साथीहरू, बाँकी कर्मचारीहरू हाम्रा राजनीतिक कर्मचारीहरू त्यसरी दाङको पर्यटन प्रवर्धनलाई विकास गर्ने सम्झना दाङको एउटा समृद्धिलाई विकास गर्नको निम्ति हामीले आर्थिक आधारहरूको रूपमा पर्यटन व्यवसाय हो, हाम्रा सांस्कृतिक परम्परा आउँछन्, हाम्रा धार्मिक परम्परा आउँछन्, परम्पराहरूलाई चाहिँ एउटा पर्यटनहरूलाई चाहिँ ल्याउने, आकर्षण गर्ने एउटा केन्द्रहरू, हाम्रो साधनहरू स्वरूपमा। त्यसैले नेपालको सांस्कृतिक पक्षहरूको महत्त्व केवल यसको संरक्षणमा मात्र प्रश्न होइन, यसको लागि नेपालीहरूको निरन्तर अभ्यासको प्रक्रिया पनि हाम्रो सांस्कृतिक एउटा परम्पराहरू हाम्रो निरन्तर अभ्यासमा भएका हाम्रो सांस्कृतिक परम्पराहरूलाई, सम्पदाहरूलाई जीवित राख्नको निम्ति हामीले एउटा व्यवस्थित योजना बनाउन जरुरी छ। हाम्रो ग्रामीण क्षेत्रमा भएका आकर्षणहरू, रहन सहन, रीतिरिवाज, संस्कृतिहरूलाई चाहिँ के अरे स्वागत सत्कार गराउने, त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय र आन्तरिक पर्यटकहरूलाई समावेश गर्न ग्रामीण इलाकामा दुर्गम ठाउँहरूमा रहेका बसोबास गर्ने स्थानीय जातिहरूमा चाहिँ नयाँ आर्जनका चाहिँ विकास गर्ने, त्यस प्रकारको चाहिँ रोजगारीका साधनहरू उपलब्ध गराउने, रोजगारीका चाहिँ अवसरहरू सिर्जना गर्ने र समुदायहरूमा पर्यटन विकासको चाहिँ मूल प्रवाहमा लगाएर एउटा समृद्ध जिल्लाको रूपमा, समृद्ध हाम्रो चाहिँ नगरको रूपमा, समृद्ध गाउँपालिकाको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने आज हाम्रो चुनौतीको विषय हो।
अलिक पछाडि सराइदिनु सर।
यस प्रकारले एउटा बजारीकरणको एउटा समस्याहरू छ, त्यसै प्रकारले मानव संसाधनको विकासको निम्ति हाम्रो एउटा गुरु योजनाको चाहिँ एउटा आवश्यकता छ। त्यस्तै प्रकारले एउटा पर्यटन प्रवर्धनको निम्ति जसरी सङ्घमा केन्द्रमा पर्यटन विकास बोर्ड छ, पर्यटनसँग सम्बन्धित विभिन्न निजी स्रोतबाट आउने संस्थाहरू छन्, साझा संस्थाहरू पनि छन्। त्यसै प्रकारले अहिलेको हाम्रो सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि प्रदेश स्तरमा पनि र स्थानीय स्तरमा पनि पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू निर्माण गर्नुपर्ने अहिलेको हाम्रो आवश्यकता हो भन्ने साँच्चीकै संस्थाहरूको चाहिँ प्रकृति तथा वातावरण संरक्षण संस्थागत तथा निजामती खातामा एउटा विभिन्न सङ्घ संस्थाहरूको निर्माण गर्ने जस्ता चुनौतीहरू पनि हाम्रो सामु अगाडि बढिराखेका छन्।
साइड लाग्दैन, साइड लाग्दैन, साइड लाग्दैन।
त्यसैले म अन्त्यमा के आग्रह गर्न चाहन्छु भने हामीले पर्यटन वर्ष 2020 मनाउँदै गर्दाखेरि हामीले जिल्लालाई आर्थिक रूपमा सम्पन्न कसरी बनाउने भन्ने प्रकारको एउटा चिन्ता हामी सबैजना साथीको जरुरी छ।
अलिक पछि सर्दैन, हेर्नु यो गाह्रो पर्छ।
नयाँ राजनीतिक परिवर्तनको विकास सँगसँगै नयाँ जिम्मेदारी पनि आजको हाम्रो जनप्रतिनिधिलाई जो अवसर दिएको छ, यो अवसर हामीले एउटा ऐतिहासिक रूपमा प्राप्त गर्ने गरेका छौँ र कम्तीमा अहिले हामीले निर्माण गर्ने पूर्वाधारहरू, हामीले निर्माण गर्ने नीति नियमहरूले आज हाम्रो पछिल्लो 50-100 वर्षको पछाडि
साइड लाग्दैन, साइड लाग्दैन।